दर्शकवृन्द नमस्कार। काठमाडौँका मेयर बालेन शाहले एकपछि अर्को चमत्कार गर्दैछन्। हेर्दा हेर्दै न्यु रोडको मुहार फेरिएको छ। तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ कि न्यु रोडको फुटपाथ 4 लेनको सडक जस्तो भएको छ। बाटो हिँड्ने पैदल यात्री मात्रै होइन, पसल गर्ने पसलेहरू समेत धेरै नै हर्षित भएका छन्। न्यु रोडका व्यापारीहरू यति बेला मक्ख छन्, दङ्ग छन्। न्यु रोडको फुटपाथ विस्तारको काम समापन भएसँगै मेयर बालेनले अन्य क्षेत्रमा पनि यसै गरी फुटपाथ विस्तार गर्ने जनाएका छन्। त्यसैले न्यु रोडको फुटपाथ विस्तारलाई प्राइम प्रोजेक्टको रूपमा हेरिएको छ। सुरुवातमा 22 नम्बर वडाका वडाध्यक्ष लगायतले विरोध गरे पनि स्थानीयको साथ र समर्थनले मेयर बालेनलाई काम गर्न ऊर्जा र हौसला मिलेको छ। बालेनको काम देखेर तर्सिएका विभिन्न राजनैतिक दलहरूले उनलाई असफल बनाउने प्रयास गरे पनि देशभरिका जनताले पछिल्लो समय सबैभन्दा बढी रुचाएको व्यक्तिका रूपमा बालेन भएकोले बालेनलाई अप्ठ्यारो पार्ने प्रयास गर्नु उनीहरू आफैको राजनैतिक भविष्य बर्बाद गर्नु हो भन्ने बुझ्न थालेका छन्। बरु मेयर बालेनका आयोजनाहरूमा साथ दिएर सम्मानित हुन सकिने बुझ्न थालेका छन्। महानगरपालिकाले फुटपाथ सुधारका लागि थालेको काम डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधपछि रोकिएको थियो। यसरी रोकिएको काम उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट महानगरपालिकाले काम गरे बमोजिमको अन्तरिम आदेश दिएपछि सुचारू गर्ने बाटो खुलेको छ। यसरी बालेन शाहको सडकको फुटपाथ विस्तार गर्ने कामबाट तर्सिएका राजनैतिक दलहरूले विभिन्न सेटिङ मार्फत उनलाई रोक्ने प्रयास गरेका थिए। तर बालेनको टिम अदालत गयो र अदालतले बालेनकै पक्षमा फैसला गरिदियो। यसरी अदालतको साथमा रोकिएको काम सुचारू भएको। सुरुमा बालेनको प्राविधिक र इन्जिनियरहरूको टोलीले निर्माण कार्य सुरुवात गर्दा अवरोध जनाएको सडक विभागले उच्च अदालतको स्टे अर्डरपछि भने हस्तक्षेप जनाउन सकेन। बालेनका हरेक कामहरूमा दलहरूको सेटिङमा अवरोधहरू हुने गरेको भए पनि कहिलेकाहीँ अदालतको स्टे अर्डरले गर्दा उनलाई सहजता प्रदान भइरहेको छ। निर्माण कार्य चल्दै गर्दा एकपटक सडकमा मुठभेडको स्थिति झन्डै आइसकेको थिएन, तर जब बालेनले अदालतको ढोका ढकढकाए तब मात्र उनको सपना साकार भयो। यसरी पटक पटक अवरोधका बावजुद पनि मेयर बालेन आफ्नो काममा दत्तचित्त भएर लागिरहेका छन्। तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ कि सडकको काम तीव्र ढङ्गले अगाडि बढिरहेको छ, फुटपाथ विस्तार भइरहेको छ। सयौं मजदुरहरू, सयौं काम गर्ने कामदारहरूले काम गरिरहेका छन्, अहोरात्र खटिरहेका छन्। एकपटक दलका नेताहरूले केही स्थानीयलाई भड्काएर विरोध स्वरूपका आन्दोलनहरू गरे पनि न्यु रोडमा फुटपाथ विस्तारको काम भने रोकिन सकेन। त्यसको बरु खासै प्रभावै परेन। अधिकांश स्थानीय र देशभरिका जनताहरूबाट तारिफ बटुलेका बालेनलाई कसैले रोक्न सक्ने कुरै भएन। असन र इन्द्रचोक जस्तै न्यु रोडको पनि सयौं वर्ष पुरानो इतिहास छ। पहिल्यैदेखि साँघुरो गल्लीहरूमा विकसित बाटोलाई बालेनले विस्तार गरेर स्तरोन्नति गर्नु आफैमा एउटा ऐतिहासिक कदम हो। यसबाट स्थानीयहरू खुसी हुने भइहाले र बाटो हिँड्नेलाई पनि निकै नै सहज हुने देखियो। न्यु रोड फुटपाथ विस्तार भएसँगै चोर र प्याकेटमारदेखि पनि बाटो हिँड्ने बटुवाहरूलाई सहज हुने ठानिएको छ। साँघुरो बाटो त्यसमा अलिक पनि भिडभाड हुने भएकाले सधैँभरि चोर डाकाहरूको डर हुने गर्दथ्यो। पहिलेको भन्दा दोब्बर ठुलो र फराकिलो फुटपाथ हुने भएपछि यस्तो डर अब भने नरहने देखिएको छ। अहिले न्यु रोड फुटपाथ विस्तारको काम निकै अगाडि बढिसकेको र अबको केही दिनमा नै काम सकिने देखिन्छ। पाइप राख्ने र जमिनको सतह सम्याएर पिच राख्ने काम सम्पन्न भएको छ। बाटो विस्तारको क्रममा केही दिन पैदल यात्रीलाई असहज हुन सक्छ, तर विस्तार भइसकेपछि भने अन्तर्राष्ट्रिय स्तरको बाटो बन्ने हुँदा सबै खुसी छन्। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ कि कसरी काम भइरहेको छ। यस्तो बर्खायाममा काम गर्नु एउटा निकै नै चुनौतीपूर्ण एउटा काम हो, तर पनि बालेनको टिम अहोरात्र खटिरहेको छ। डोजरहरू चलिरहेका छन्, मजदुरहरू खाल्टो खनिरहेका छन्, बाटो सम्याइरहेका छन्। निकट भविष्यमा अबको केही दिनमा नै बाटो बनेर तयार हुनेछ र त्यहाँनिर न्यु रोडको फुटपाथमा उच्च गुणस्तरका आकर्षक टाइलहरू छापेर बाटोलाई युरोपको स्ट्यान्डर्डको बनाइनेछ। राजनैतिक दलका नेताहरू बालेनलाई असफल बनाउन सकियो भने फेरि पनि आफ्नो पसल पहिले झैँ चल्ने ठान्दछन्, तर बालेन शाह रोकिने कुनै छाँटकाँट देखिँदैन। बालेन शाहले एकपछि अर्को राम्रा राम्रा योजनाहरू ल्याएर जनताको मन जितिरहेका छन् र देशैभरिबाट बालेन शाहलाई समर्थन छ। अहिले देशैभरिका नागरिकहरू बालेनको न्यु रोडको फुटपाथ विस्तारको काम कसरी भइरहेको छ भन्ने कुरालाई उनीहरूले 24 घण्टा युट्युब मार्फत हेरेर उनीहरूले अपडेटेड भइराखेका छन् र बालेनको हरेक गतिविधिहरू जनताले निहालिरहेका छन्। कसरी न्यु रोडको फुटपाथको बाटो विस्तार भइरहेको छ, कसरी धरहरा लगायतका क्षेत्रहरूमा कसरी कामहरू भइराखेको छ, कसरी पार्किङहरू व्यवस्थित भइराखेका छन्, कसरी पाइपलाइन बिछ्याउने कुराहरू कामहरू काठमाडौँमा भइराखेका छन्, सबै आम जनताले त्यसलाई चासोका साथ हेरिरहेका छन्। र बालेन शाहले यदि निकट भविष्यमा राजनैतिक दल खोल्ने हो भने पुराना जो राजनैतिक दलहरू छन् तिनीहरूलाई निकै नै सकस पर्न सक्छ। जसरी नेपाली जनताले पहिलो र दोस्रो दल बनाएर नेपाली काङ्ग्रेस र एमालेलाई भोट दिएर पठाएका थिए, तर प्रधानमन्त्री बन्ने मन्त्री बन्ने कुरामा चाहिँ चौथो पाँचौँ दल तेस्रो दल यसरी भइरहँदाखेरि जनताहरूमा पनि एउटा निराशा छाइरहेको थियो। र अहिले जुन बालेन शाहको क्रेज जुन जसरी बढिरहेको छ, यदि त्यसलाई रोक्न सकिएन भने काङ्ग्रेस एमालेको पनि राजनैतिक भविष्य अप्ठ्यारो पर्ने देखिन्छ। त्यसै कारणले नेपाली काङ्ग्रेस र एमालेलाई पनि धेरै नै ठुलो झट्का लाग्यो र उनीहरू पनि एक ठाउँमा आएर सहकार्य गरेर पहिलो र दोस्रो ठुलो दल जसलाई जनताले अलि धेरै नै रुचाएका थिए उनीहरू मिलेर सरकार बनाउने प्रयास गरेका छन् र उनीहरू संविधान संशोधनसम्मको बाटोमा गएका छन्। त्यो भनेको के हो भने बालेन शाहको जुन बढ्दो जुन पपुलिजमको जुन जो राजनीति छ त्यसबाट दलहरू सशङ्कित छन्, देशका ठुला दलहरू, र जनतालाई चाहिँ एउटा आशा दिन सकिन्छ कि भनेर उनीहरू त्यो प्रयास गर्दैछन्। जसरी निरन्तर माओवादीले सत्ता चलाइरहँदा, जसरी नेपालको राजनीतिमा सधैँभरि माओवादी हाबी भइरहँदाखेरि जनतामा जुन बढेको नैराश्यता थियो त्यसै कारणले गर्दाखेरि बालेन शाहहरू जन्मिएका हुन् र बालेन शाहहरू जन्मिन बाध्य भएका हुन्। र अब पनि नेपाली काङ्ग्रेस र एमाले जस्ता ठुला राजनैतिक दलहरूले चेतेर एउटा निकास दिन नसक्ने हो भने बालेन शाहले भोलिका दिनमा राजनैतिक दल खोलेको अवस्थामा बालेन शाहले भारी बहुमतका साथ सत्ता हात पार्न सक्छन्। त्यसकारणले एमाले र काङ्ग्रेस जस्ता दलहरू एक ठाउँमा आएर संविधान परिमार्जनसहित जुन संविधानको विषयमा नेपाली जनतामा चरम असन्तुष्टि छ त्यसलाई समेत उनीहरू परिमार्जन गर्न पनि पछि नहट्ने देखिएको छ। र यदि नेपाली काङ्ग्रेस र एमाले मिलेर संविधान परिमार्जनसहित सत्ता चलाउने हो भने आगामी राजनीतिक भविष्य राम्रो देखिन्छ। र यदि त्यसो नगरेको खण्डमा बालेन शाहहरू जस्ता व्यक्तिहरू पपुलिजमको माध्यम मार्फत जसलाई जनताले अत्याधिक रुचाएका छन्, जनता पनि त्यसको पछाडि छ र यदि त्यसरी राजनीतिक दल आयो भने सबै एकैचोटि बढारिन पनि सक्छन्। र बालेन शाहको काठमाडौँको न्यु रोडको विस्तार, अन्य जति पनि उनले विकास गतिविधिमा गरेका कामहरू, शैक्षिक क्षेत्रमा गरेका कामहरू, सबै कामहरू लोभ लाग्दा देखिन्छन् र यसबाट जनताहरू निकै नै सुसूचित छन् र उनीहरूले अत्यन्तै बालेन शाहलाई चाहिँ रुचाएको पनि देखिन्छ। त्यसकारणले राजनैतिक दलहरूले पनि समयमा सोच्न जरुरी छ र बालेन शाहले कसरी काम गरिरहेका छन् र बालेन शाहले कसरी टिमवर्क चलाइरहेका छन् भन्ने बारेमा पनि ठुला राजनैतिक दलका नेताहरूले पनि बुझ्नु जरुरी छ। यदि त्यसो नभएको खण्डमा उनीहरूको राजनैतिक भविष्य सकिन सक्छ। आम जनताले के चाहिरहेका छन् त्यसबारेमा गहिरोसँग अध्ययन गरेर अघि बढ्नु नै ठुला राजनैतिक दलहरूको राम्रो हुन देखिन्छ।